उपनिर्वाचन हुने भएपछि रूपन्देही 3मा चुनावी सरगर्मी बढ्दै दलहरू उम्मेद्वार छनौटमा मूलधारका राजनीतिक दलसँगै स्वतन्त्र उम्मेद्वारहरू रूपन्देही केन्द्रित। नकारात्मकता विचार छर्न क्रियाशील रहेकाहरूको पछि नलाग्न अर्थमन्त्री पौडेलको आग्रह। कंग्रेस एमाले गठबन्धनको सरकार आगामी 84 समय रहने दावी। विद्यालय शिक्षा विधेयक पारित गर्न बोलाइएको संसदीय समितिको बैठक स्थगित। विधेयकमा सहमति जुटाउन सरकारलाई थप 5 दिनको समय। विद्या भट्टराईको सक्रिय राजनीतिमा पुनरागमनसँगै कम्युनिस्ट एकताको बहसले पुनः स्थान पायो। संस्थापनको इच्छा विपरीत विद्याको राजनीति सहज भने नभएको एक थरीको विश्लेषण। र अमेरिकी खर्बपति व्यापारी एलन मस्कले आफ्नै राजनीतिक दल गठन गर्ने घोषणा। रिपब्लिकन र डेमोक्रेटिक दलहरूको दुई दलले राजनीतिलाई चुनौती दिने विश्लेषण। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। अधिकांश नयाँ पुराना राजनीतिक दलहरू 84को निर्वाचन केन्द्रित भइरहेको समयमा रूपन्देहीमा हुने उपनिर्वाचनले समेत धेरैको ध्यान खिचेको छ। निर्वाचन आयोगले कार्तिक 17 गते उपनिर्वाचनको मिति तोकेसँगै निर्वाचन लक्षित गतिविधि बढ्नुका साथै आम मानिसको ध्यान समेत रूपन्देही 3ले खिचेको छ। मूलधारका राजनीतिक दलसँगै कतिपय पटकी उम्मेद्वारहरू समेत रूपन्देही केन्द्रित भएपछि चुनावी सरगर्मी बढ्दै गएको छ। एक रिपोर्ट।
निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्यका लागि रूपन्देही 3 मा कार्तिक 17 गते उपनिर्वाचनको मिति तोकेसँगै निर्वाचन लक्षित गतिविधि बढेको छ। आयोगले मतदाता नामावली अध्यावधिक प्रक्रिया सुरु गरेदेखि नै रूपन्देहीको चुनावी माहौल तातेको छ। 2079 सालको निर्वाचनमा उक्त क्षेत्रमा निर्वाचित राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बोहराको निधन भएसँगै यो क्षेत्र खाली थियो। उपनिर्वाचन निश्चित भएसँगै राजनीतिक पार्टीबाट उम्मेद्वारका आकांक्षीले टिकट हात पार्न आफ्नो सक्रियतालाई तीव्रता दिएका छन्। केन्द्रीय राजनीतिमा सधैँ प्रभावशाली पहिचान बनाएको यो क्षेत्रमा अधिकांश सहरी मतदाता छन्। केन्द्रीय राजनीतिमा सधैँ प्रभावशाली पहिचान बनाएको यो क्षेत्रमा अधिकांश सहरी मतदाता छन्। गत निर्वाचनमा बोहराले बहालवाला गृहमन्त्री बालकृष्ण खाँडलाई कुनै चुनावी भाषण बिनै 2681 मतान्तरले पराजित गरेका थिए। अहिले उपनिर्वाचन हुने भएपछि उम्मेद्वार छनौटमा दलहरू देखिएका छन्। नेकपा एमालेबाट प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले पार्टी पोलिट ब्युरो सदस्य खिमलाल भट्टराईलाई उम्मेद्वार बनाउने आश्वासन दिएसँगै उनले चुनावी क्षेत्रमा व्यस्तता बढाइसकेका छन्। एमालेबाट उम्मेद्वार बन्ने आकांक्षा धेरैले देखाए पनि अन्तिममा टिकट पाउँदा भट्टराईको सम्भावना बढी देखिन्छ। भुटानी शरणार्थी प्रकरणमा मुछिएका नेपाली काङ्ग्रेसका नेता खाँड फेरि आफ्नै चुनावी तयारीमा जुटेका छन्। जेलबाट छुटेपछि उनी प्राय यही क्षेत्रमा विभिन्न कार्यक्रममा सहभागी हुँदै आएका छन्। शरणार्थी काण्डको दाग लागेसँगै खाँडलाई पनि यो पटक चुनाव अनुकूल नहुने काङ्ग्रेसका कतिपय नेता तर्क गर्छन्। चुनावी माहौलको आकलन गरेर आफू सबल हुने अवस्था देखिएमा अघि सर्ने र परिस्थिति फेरिए आफ्नो पक्षकै अर्को कुनै पात्रलाई अघि सार्ने खाँडको तयारी रहेको देखिन्छ। काङ्ग्रेसबाट भरत शाह र प्रमोद कुमार यादवको नाम समेत चर्चामा छ। यता बोहराको निधनपछि राप्रपाबाट उम्मेद्वार बन्न उनका दुवै छोरा पुर्जोर र गौरव आकांक्षी हुन्। यता राष्ट्रिय स्वतन्त्र पार्टी समेत उम्मेद्वारको खोजीमा देखिन्छ। रासोपाले आफ्ना स्थानीय समर्थक कार्यकर्ता भन्दा पनि भाइरल उम्मेद्वारको खोजी गरिरहेको छनक दिएको छ। सागर ढकाल लगायतको चर्चाले यही कुराको पुष्टि गरेको छ। यद्यपि सागरका लागि रूपन्देही सहज नहुने कतिपयको आकलन छ। डडेलधुराको खानेपानी बाटोघाटोको समस्याका लागि निरन्तर पहल गर्ने आश्वासन दिएका उनी निर्वाचनपछि भने उक्त क्षेत्रमा पुगेका छैनन्। अन्य दलका नेता चुनावपछि 5 वर्ष हराए जस्तै उनी पनि हराएको डडेलधुराका मतदाताको प्रतिक्रिया आइरहेको समयमा उनका लागि रूपन्देही सहज नहुने कतिपयको तर्क छ। त्यसमाथि पार्टीमा लामो लगानी भएका रासोपाका कार्यकर्ता छाडेर एउटा प्रश्न सोधेकै भरमा भाइरल व्यक्तिलाई ल्याउनु उचित नहुने कतिपय रासोपाकै स्थानीय नेता कार्यकर्ताको तर्क रहँदै आएको छ। विभिन्न अटकलबाजी भए पनि रासोपाले कसलाई उम्मेद्वार बनाउने तय गरिसकेको छैन। यता तराई मधेस केन्द्रित पार्टीहरूले साझा उम्मेद्वार उठाउने तयारी गरिरहेका छन्।
यस्तै नागरिक उन्मुक्ति पार्टीबाट रेशम चौधरी, धनीराम चौधरी र कुलमान घिसिङ मध्ये एकजना उम्मेद्वार बन्न सक्ने चर्चा छ। यो नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको क्षेत्र पनि हो। उनी पनि उपनिर्वाचनमा उम्मेद्वार बन्न सक्ने सम्भावना पनि छ। नेकपा माओवादी केन्द्रबाट स्थायी समिति सदस्य तथा पूर्व राज्यमन्त्री हकिकुल्ला खा र जिल्ला इन्चार्ज सोनिया यादवको नाम चर्चामा छ। तर भूषाल उठेको अवस्थामा माओवादीले यो क्षेत्र छाड्न सक्ने चर्चा राजनीतिक वृत्तमा छ। यो क्षेत्रमा बुटोल उपमहानगरपालिका, तिलोत्तमा नगरपालिका र सिद्धार्थ नगर नगरपालिका सियारी सुर्दोधनलाई समेटिएको छ। अहिले केही उम्मेद्वारको चर्चा रहेको भए पनि अन्त्यमा कसले टिकट हात पार्छन् भन्ने हेर्न बाँकी नै छ भने उम्मेद्वारको चयनपछि दलहरूमा गठबन्धन भए त्यसले समेत निर्वाचन परिणाममा असर पार्न सक्ने भएकोले अहिले नै चुनावी नतिजाका विषयमा भन्न नसकिए पनि दलहरूले रूपन्देहीमा हुने उपनिर्वाचनलाई प्रतिष्ठाको विषय बनाएको भन्न सकिन्छ।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले ऐन कामको पूर्ण पालना गरी बेरोजु नबनाउने गरी काम गर्नेतर्फ जोड दिन जरुरी रहेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतका सार्वजनिक लेखा समितिले आइतबार सिंहदरबारमा आयोजना गरेको बेरोजु सम्बन्धी राष्ट्रिय कार्यशाला गोष्ठी उद्घाटन गर्दै सभामुख घिमिरेले बेजुरुका कारण मुलुक आर्थिक रूपमा समस्यामा पर्ने देखिएकाले ऐन कामको पूर्ण पालना गरी बेरुजु नबनाउने गरी काम गर्नेतर्फ जोड दिन जरुरी रहेको बताउनु भएको हो। वित्तीय सुशासन, आर्थिक सुशासन र समग्र अर्थतन्त्रमा बेरुजुको प्रभाव र बेरुजु न्यूनीकरणका उपायहरूमाथि छलफल गरेर आवश्यक निष्कर्ष निकाल्नुपर्ने उहाँले बताउनुभयो। सुशासन, सुख, समृद्धि र समानताको विषय मुलुकको आर्थिक अवस्थाको तय गर्ने भन्दै सभामुख घिमिरेले अर्थतन्त्रलाई बलियो बनाउनु कुरामा ध्यान दिनुपर्ने धारणा राख्नुभयो। सभामुख घिमिरेले हरेक वर्ष देखिने बेरोजुलाई अन्त्य गर्न तिनै तहका सरकार गम्भीर भएर लाग्नुपर्ने समेत बताउनुभयो।
आर्थिक वर्ष 2081 सम्मको अध्यादेश बेरुजु कुल गार्हस्थ उत्पादनको अनुपातमा करिब 12% हाराहारी हुन आउँछ। अघि पनि केही चर्चाहरू भयो, यो एउटा अलिक गम्भीर पक्ष हो र यसमा हामी सबै गम्भीर हुन जरुरी छ।
कार्यक्रममा उपसभामुख इन्दिरा राणा मगरले सार्वजनिक लेखा समितिले सुशासनसँग जोडिएका विषयमा छलफल गरेर बेरुजु सम्बन्धी समस्या हल गर्नका लागि निकास निकाल्नुपर्नेमा जोड दिनुभयो। रूपन्देहीको कञ्चन गाउँपालिकाका करिब 500 परिवारले एकसाथ लाल पूर्जा प्राप्त गरेका छन्। आइतबार रूपन्देहीमा उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कञ्चन 5 गरगरेका बासिन्दालाई भूमि समस्या समाधान आयोगका केन्द्र र जिल्ला नेतृत्व एवं मालपोतका सम्बन्धित अधिकारीहरूको रहबरमा लाल पूर्जा वितरण गर्नुभएको हो। लाल पूर्जा वितरण गर्दै मन्त्री पौडेलले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधानमा कञ्चन गाउँपालिका रूपन्देहीमै पहिलो बनेको बताउनुभयो। कंग्रेस एमाले गठबन्धनको सरकार आगामी 84 समय रहने भन्दै उहाँले त्यति बेलासम्म मुलुकभरिका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित जग्गा धनीलाई प्रमाण पूर्जा दिने कार्य सम्पन्न गरिने धारणा राख्नुभयो। पौडेलले देशलाई समृद्ध बनाउँदै नागरिकलाई सुखी बनाउने लक्ष्यका साथ सरकार अघि बढिरहेकाले यसमा सबैले साथ दिनुपर्ने बताउनुभयो।
भूमि आयोगलाई कार्य सम्पादन गर्नका निम्ति बजेटको अभाव नहोस् भनेर, स्रोत साधनको अभाव नहोस् भनेर, जनशक्ति उपकरणको अभाव नहोस् भनेर हामीले बजेट पनि पर्याप्त मात्रामा व्यवस्था गरेका छौँ। म यहाँलाई विश्वास दिलाउन चाहन्छु, आगामी निर्वाचन, आम निर्वाचन 2084 मा पुग्दा नपुग्दै हामीले कञ्चनको मात्रै होइन, रूपन्देहीका विभिन्न पालिकाहरूको मात्रै होइन, सिङ्गो देशभरि जति पनि भूमिहीन सुकुम्बासीहरू हुनुहुन्छ, दलित सुकुम्बासीहरू हुनुहुन्छ, अव्यवस्थित बसोबासीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई हामी जग्गा धनी प्रमाण पूर्जा उपलब्ध गराउँछौँ, वितरण गर्छौँ र उहाँलाई जग्गाको मालिक बनाउँछौँ। यो सरकारको अठोट हो, यो सरकारको विश्वास हो भन्ने कुरा म यहाँ समक्ष राख्न चाहन्छु।
उहाँले समाजमा एक थरी मान्छेहरू नकारात्मक विचार छर्न क्रियाशील रहेकाले त्यस्ता सोचको पछि नलाग्न आग्रह समेत गर्नुभयो। इटाभट्टामा जिउँदै मान्छे जलाएको आरोपमा कंग्रेस नेता मोहम्मद आफ्ताब आलमले अदालतबाट सफाई पाएपछि एक व्यक्तिले अन्याय भएको जनाएका छन्। भारतको बिहार सीतामढीका 43 वर्षीय गौरी शङ्कर राम चमारले मोहम्मद आलमले सफाई पाउँदा आफूहरूलाई अन्याय भएको गुनासो गर्नुभएको हो। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा गौरी शङ्करले 2064 चैत 27 गते आलमको इट्टाभट्टामा काम गरेको पैसा लिन जाँदा आलमको घरमा बम पड्किएको बताउनुभयो। उहाँले उक्त घटनामा आफू गम्भीर घाइते भएको भन्दै आफ्नो घाउ खत देखाउनु भएको थियो। अदालतको फैसलाले आफूलाई अन्याय भएको उहाँले बताउनुभयो। अफ्ताब आलमले नै बम विस्फोट गराएको भन्न नसके पनि आलमकै घरमा बम विस्फोट भएको उहाँको भनाइ छ।
मलाई भन्यो, भाइ यता आएर तिमी आफ्नो पैसा लिएर जाऊ। जब घरको ढोकाको अगाडि गयो, एकदम ब्रामसे उड्यो। मलाई लाग्यो, मलाई थाहै भएन कि यहाँ बम उड्या छ। तर मलाई आगो लागेपछि मैले त्यहाँबाट एकदम भाग्यो। भागेपछि घरको पछाडि गएर पानी थियो, त्यहाँ गिर्यो। गिरेपछि मेरो आग बुत्यो। बुतेपछि त्यहाँ फेरि जोसमा म भाग्यो। भागेपछि गहुँको खेत थियो, त्यहाँ गिर्यो। गिरेपछि मलाई थाहा भएन कि म कहाँ हो। सरकारले घर बनाउनेको लागि इँटा दिया थियो, त्यो इँटा समेत बिक्यो। बेचेर मेरो आमा बुवा घरमा लगायो। तर आफ्ताबले एकचोटि पनि सोधेन कि मान्छे कस्तो छ, के छ, केही पनि एक रुपियाँ पनि दिएन र सोधेको पनि छैन।
इट्टाभट्टामा जिउँदै मान्छे जलाएको घटनामा यथेष्ट प्रमाण नभेटिएको भन्दै उच्च अदालत वीरगञ्ज इजलासले जब सफाई दिएको छ। उच्च अदालतको फैसलामा बम पड्किएकै पुष्टि हुन नसकेको उल्लेख छ। प्रधानमन्त्री केपी शर्मा ओली स्पेन भ्रमण सकेर स्वदेश फर्किएपछि उनको मौनताले राजनीतिक वृत्तमा अनेक अटकलबाजी जन्माएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरिए पनि प्रधानमन्त्रीले सञ्चारकर्मीहरूसँग संवाद नगरेको विषय अपवाद बनेको छ। प्रधानमन्त्रीको स्पेन भ्रमणकै बीच काठमाडौँमा कंग्रेस माओवादी बीचमा भएको छलफल, विद्या भण्डारीको एमाले प्रवेशपछि सुरु भएको बहस र साना दलको समर्थन फिर्ताले सरकार दबावमा पर्दा प्रधानमन्त्री रक्षात्मक बनेको चर्चा राजनीतिक वृत्तमा छ। अमृत ढकालको रिपोर्ट।
फर्किएको घोषणा गरेपछि अब उनको आगमनले राष्ट्रिय राजनीति र एमालेको आन्तरिक शक्ति सङ्घर्षमा पार्ने असरको बारेमा चर्को बहस भइरहेको छ। अर्कोतर्फ यसै साता प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच शीतल निवासमा रामचन्द्र पौडेलको सहभागितामा भेटवार्ता भएको छ, जसलाई राजनीतिक रूपमा अर्थपूर्ण मानिएको छ।
यो सरकारको समीक्षा, कार्य सम्पादनका बारेमा हामी समीक्षा गर्दैछौँ। समीक्षा गर्दै जाँदा सरकारका नकारात्मक कुराहरूलाई पनि, सरकारका असक्षमताका कुराहरू पनि, नागरिकका असन्तुष्टिहरूलाई पनि हामीले बैठकमा खुल्लम खुल्ला रूपमा छलफल गरेका छौँ। यसको अर्थ सरकार के गर्ने भन्ने बारेमा होइन, सरकारलाई कसरी प्रभावकारी बनाउने भन्ने उद्देश्यका साथ छलफल भएको हुनाले दुई शीर्ष नेता शेरबहादुर देउवा र प्रचण्डको बीचमा भएको भेटघाट सौहार्दपूर्ण, मैत्रीपूर्ण, हार्दिकताको साथको।
नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा आगामी निर्वाचनसम्म आलो पालो सरकारको नेतृत्व गर्ने सहमति भएको छ। तर प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भने खुला रूपमा काङ्ग्रेसलाई सरकारको नेतृत्व गर्न प्रस्ताव गरेको छ। केपी ओलीको नेतृत्वको सरकारले मुलुकलाई थप सङ्कटमा लैजाने भन्दै माओवादी केन्द्रले संसदको बाँकी कार्यकाल शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्न प्रस्ताव गरेको छ। यद्यपि माओवादी नेताहरूले सरकार आफ्नै कमजोरीले ढल्ने भएकाले आफूहरूले धेरै प्रयास नगर्ने बताएको छ।
त्यो स्थितिमा यो सरकार पुगेको छ। सरकार कुहिएर झर्ने अवस्थामा चाहिँ पुगेको छ। आन्तरिक कुनै चिजको विकास र विनाशको कारण आन्तरिक हुन्छ। कुनै चिजको चाहिँ विकास र विनाशको कारण आन्तरिक भएको हुनाले आन्तरिक रूपमै यो सरकारभित्र गठबन्धनभित्र देखा परेको जुन चाहिँ नि एउटा चाहिँ उकुस मुकुसको वातावरण छ, अन्तिम अवस्थामा पुगेको अवस्था छ। यो सरकार आफै चाहिँ कुहिएर झर्ने चरणमा चाहिँ पुगेको छ।
प्रधानमन्त्री केपी शर्मा ओली विदेश भ्रमणमा रहेकै बेला सरकारलाई विश्वासको मत दिएका जसपा नेपाल र नागरिक उन्मुक्ति पार्टीले समर्थन फिर्ता लिएका छन्। सत्तारूढ दल काङ्ग्रेसभित्र पनि ओली नेतृत्वको सरकारप्रति असन्तुष्टि बढ्दो छ। यसै साता बसेको काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा धेरै नेताहरूले ओली नेतृत्वको सरकार 7 बुँदे सहमति विपरीत अघि बढेको भन्दै यो सरकारले गरेका नराम्रा कामको भारी बोक्न नसकिने धारणा राखेका छन्।
एमाले नै आफूहरूको प्रमुख प्रतिस्पर्धी दल भएकाले अहिले सत्ता सहकार्य गर्दा त्यसले आगामी निर्वाचनमा काङ्ग्रेसलाई घाटा हुने भन्दै नेताहरूले एमालेसँगको सहकार्य तोड्दै आफ्नै नेतृत्वमा सरकार बनाउन जोड गरेका छन्। त्यसैले साना दलहरूको समर्थन फिर्ता, काङ्ग्रेसभित्रको आन्तरिक दबाव, माओवादी केन्द्रको सक्रियता र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको आगमनबीच प्रधानमन्त्री ओली नेतृत्वको सरकार सङ्कटमा परेको अड्कलबाजी गरिएको छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि रासायनिक मल अभाव हुन नदिने आवश्यक प्रबन्ध गर्न सरकारलाई निर्देशन। किसानले चाहेकै समयमा मल उपलब्ध गराउन प्रयासरत रहेको कृषि मन्त्रीको भनाई। अमेरिकी खर्बपति व्यापारी एलन मस्कले आफ्नै राजनीतिक दल गठन गर्ने घोषणा। रिपब्लिकन र डेमोक्रेटिक दलहरूको दुई दलीय राजनीतिलाई चुनौती दिने विश्लेषण। र स्पेनिस क्लब रियल म्याड्रिड अमेरिकामा जारी फिफा क्लब विश्वकप फुटबलको सेमिफाइनलमा प्रवेश। जर्मन क्लब बोरुसिया डर्टमन्ड 3-2 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको सक्रिय राजनीतिमा फर्केसँगै वामपन्थी एकताको नयाँ बहस सुरु भएको छ। विद्यादेवी भण्डारीका पुनरागमनपछि एमालेका साथै अन्य वामपन्थी दलहरूले समेत सम्भावित वाम एकताको बहस सुरु गरेका छन्। छिमेकी राष्ट्र चीनले समेत विद्या भण्डारीलाई नेपालको वरिष्ठ वाम नेताको रूपमा सम्बोधन गरेपछि यसले देशको आन्तरिक सत्ता सन्तुलनलाई पनि असर गर्ने देखिएको छ। अमृत ढकालको रिपोर्ट।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किएसँगै नेपालको विखण्डित वाम राजनीति फेरि एकताका एजेन्डामा फर्किएको चर्चा सुरु भएको छ। अहिले वाम राजनीति नेतृत्वविहीन, विखण्डित र कमजोर अवस्थामा पुगेको बेला पूर्व राष्ट्रपति भण्डारीको आगमनलाई धेरैले एकताको संकेतको रूपमा व्याख्या गर्न थालेका छन्। विद्या भण्डारी एमालेको अध्यक्ष मात्रै हुन सक्रिय राजनीतिमा नफर्किएको बताएका एमाले नेताहरूले उनी समग्र वाम आन्दोलनको अभिभावक बन्न सक्ने आधारहरू देखाएका छन्।
सहज ढङ्गले ग्रहण गर्ने त्यो ग्रहणीय व्यक्तित्वका हिसाबले भन्ने हो भने अरू कोही भन्दा विद्या भण्डारी बढ्ता स्वीकार्य हुनुहुन्छ। देशभित्र पनि हुनुहुन्छ, नागरिकका बिचमा पनि हुनुहुन्छ, विभिन्न अरू हाम्रा छिमेकीहरू, हाम्रा मित्रहरू त्यो पन्थीका बिचमा पनि हुनुहुन्छ। त्यो एउटा स्वीकार्य व्यक्ति भनेको एउटा समय र परिस्थितिले निर्धारण गर्ने हो। त्यसो भएको हुनाले उहाँ आउँदाखेरि अहिले खालको उत्साहको स्थिति पनि छ, अलिकति जागर पनि पैदा भएको छ, अलिकति नयाँ युवाहरूमा पनि उहाँ किन त अब भन्दाखेरि म देशलाई अगाडि बढाउनका निम्ति अलिक फरक ढङ्गले चल्छु, म सामूहिक नेतृत्वको जुन अवधारणा छ, म एउटा व्यक्तिले होइन, म चाहिँ सबैको सल्लाहले, सबैको योग्यता क्षमता, सबैका अनुभवहरू सबैलाई लिएर देश बनाउनका निम्ति जे अहिलेका सङ्कट र समस्याहरू छन् त्यसलाई पनि समाधान गर्छु भन्नुभएको छ। अर्को सबैले नलुकेको एउटा प्रश्न कुरा के पनि छ त भन्दा वामपन्थीहरूका बिचमा एउटा विवादको स्थिति छ, विभाजनको स्थिति छ। नेपालको कम्युनिस्ट आन्दोलनमा लाग्ने हरेक कोही प्रमुख नेताहरूको बाँकी रहेको एउटा अभिभारा के छ भने वामपन्थीहरूको एकता पनि गर्नुपर्छ। त्यसका निम्ति अलिक स्वीकार्य व्यक्ति चाहियो, सहज व्यक्ति चाहियो भन्ने प्रकारको पनि स्थिति छ। प्रमुख प्रमुख नेताहरूका बिचमा एकले अर्काको अनुहारै हेर्न नचाहने, होइन, फलानु आउन्जेलसम्म त बरु म एक्लै कहाँ सेरिनुपर्छ सेरिन्छु तर म मान्दिनँ भन्ने स्थिति छ। तर सबैले एउटा वरिष्ठतम राजनीतिज्ञहरूमध्ये को त भन्दाखेरि अलि सबैका निम्ति सहज र स्वीकार्य व्यक्ति विद्या भण्डारी हो पनि भन्यो।
नेकपा एमाले आगामी भदौमा दोस्रो विधान महाधिवेशन र त्यसको एक वर्षपछि 11औं महाधिवेशन गर्ने तयारी गरेको छ। विद्या भण्डारी पनि यही महाधिवेशनको छेको पारेर सक्रिय राजनीतिमा फर्किएका हुन्। 2074 सालको संसदीय निर्वाचनमा नेकपा एमाले र माओवादी केन्द्र मिलेर चुनाव लड्दा झण्डै 2/3 बहुमत पाएका थिए। तर पार्टी एकीकरणपछि उत्पन्न आन्तरिक विवादले पार्टी चार टुक्रामा विभाजित भयो। 2079 सालको निर्वाचनलाई आधार मान्ने हो भने अहिले पनि वाम शक्तिहरू मिलेको अवस्थामा उनीहरूले बहुमत सहितको सरकार सञ्चालन गर्न सक्ने अवस्था छ। वाम शक्तिहरूबीच आन्दोलनको रक्षा गर्नका लागि विचार मिल्ने दलहरू एकै ठाउँमा उभिनुपर्ने साझा धारणा छ, तर कसको नेतृत्वमा एकीकृत हुने भन्ने अन्यल कायमै छ। सबैभन्दा ठूलो वाम शक्ति नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका दलहरू एकीकृत हुने पक्षमा छैनन्। साना दलहरूको नेतृत्वमा एमाले समेत हुने अवस्था पनि छैन। त्यसैले नेपालका वाम दलहरूलाई नेतृत्व गर्ने एकजना साझा नेता चाहिएको छ र त्यो साझा नेता विद्या भण्डारी हुन सक्ने धेरैको बुझाइ छ। दुई कार्यकालसम्म राष्ट्रपति भएकी भण्डारीलाई नेता स्वीकार गरेर एकीकृत हुन अन्य वाम घटकहरूले पनि लचकता देखाएका छन्। यसबाहेक छिमेकी मुलुक चीनले पनि विद्या भण्डारीले नेपालका वाम शक्तिहरूलाई एकीकृत गर्न सक्ने विश्वास देखाएको छ। गत महिना एमाले नेताहरूको टोलीसँगै चीन भ्रमणमा गएकी भण्डारीलाई चिनिया पक्षले नेपालको पूर्व राष्ट्रपति भन्दा पनि वरिष्ठ वाम नेताको हैसियतमा स्वागत गरेको थियो। यसले नेपालले चीनका वाम दलहरूलाई एकीकृत गराउन भण्डारीलाई पुलको रूपमा प्रयोग गर्न सक्ने संकेत दिएको बुझ्न सकिन्छ। अब भण्डारी एमालेको आन्तरिक राजनीतिमा कसरी अगाडि बढ्छिन्, केपी शर्मा ओलीसँग नेतृत्वको प्रतिस्पर्धा गर्छिन् कि पावर सेयरिङको मोडेल अपनाउँछिन् र नेपालको वाम आन्दोलनलाई कसरी अगाडि बढाउँछिन्, त्यो भने समयले देखाउनेछ।
प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले सहज रूपमा रासायनिक मल वितरणको आवश्यक प्रबन्ध गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले किसानलाई मल अभाव हुन नदिन सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारी र स्थानीय जनप्रतिनिधिको निगरानीमा रासायनिक मल वितरणको आवश्यक प्रबन्ध गर्न कृषि मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकले स्थानीय स्तरमा रासायनिक मलको आवश्यकता अनुसार सहज र सर्वसुलभ उपभोक्ता सुनिश्चितताका लागि स्थानीय तहमा रासायनिक मलको भण्डारण स्थल निर्माण गर्न समेत निर्देशन दिएको छ। नेपालमा रासायनिक मलको सहज, सुलभ र गुणस्तरीय आपूर्ति तथा बिक्री वितरणको सुनिश्चितताका लागि साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडको रासायनिक मलको आयातको कोटा वृद्धिको मागलाई समेत ध्यान दिन निर्देशन दिएको समिति सभापति अब्दुल खानले जानकारी दिनुभयो। रासायनिक मलको आयात तथा बिक्री वितरणमा संलग्न संस्थाको क्षमता र आयात तथा बिक्री वितरणको हालको अवस्था विश्लेषणका आधारमा रासायनिक मलको कोटाको पुनरावलोकन गरी प्रतिशत निर्धारण गर्न समेत उद्योग मन्त्रालय र कृषि मन्त्रालयलाई निर्देशन दिएको सभापति खानले बताउनुभयो।
स्थानीय स्तरमा रासायनिक मलको आवश्यकता अनुसार सहज र सर्वसुलभ उपलब्धताको सुनिश्चितताका लागि स्थानीय तहमा रासायनिक मलको भण्डारण स्थल निर्माण गर्न र वितरणमा सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारी र स्थानीय जनप्रतिनिधिको निगरानीमा रासायनिक मल वितरणको आवश्यक प्रबन्ध गर्न नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई निर्देशन गर्ने।
बैठकमा कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले समयमा नै मल प्रयोग गर्न नपाए उत्पादनमा समस्या हुने भएकाले किसानले चाहेकै समयमा मल उपलब्ध गराउन प्रयासरत रहेको बताउनुभयो। अहिलेको अवस्थामा मलको कोटा बढाउन सक्ने अवस्था नरहेको उल्लेख गर्दै मन्त्री अधिकारीले रासायनिक मल खरिदका लागि पनि छुट्टै संस्थाको आवश्यकता देखिएको बताउनुभयो।
कुनै अर्थ रहँदैन, किनभने साँच्चै किसानको परिवारमा भोगिया कारणले त्यो मैले महसुस गरेर 15 दिनबाट 16 दिन पनि म मान्दिनँ। यदि मैले निर्णय गर्नुपर्छ भने 16 दिन पनि म मान्दिनँ, मैले भनेकै हो। तराईका लागि 10 दिन, वल्लो वडामा छ पल्लो वडामा पुगेन, वल्लो गाउँमा छ पल्लो गाउँमा पुगेन भने त्यसका लागि जम्मा समय 10 दिन, पहाड र हिमालका लागि 15 दिनभन्दा नपुग्ने। त्यो प्रक्रिया हामीले जुन काम गरिरहेछ त्यो प्रक्रियाभन्दा फरक रहेछ र सरल हुन्छ भनेर भनिएको छ। तर मैले यसलाई यत्तिकै मन्त्रालयको तर्फबाट हामीले चाहिँ मतलब यो विषयमा हुन्छ नि त कोटा बढाउँ भनेर भन्न सकिने अवस्था छैन।
उहाँले किसान समक्ष समयमा नै मल र बिउ पुर्याउन सक्ने गरी आवश्यक कानूनको खोजी भइरहेको उल्लेख गर्नुभयो। बैठकमा समिति सदस्यहरूले हरेक वर्ष किसानलाई मल समस्या हुने गरेकाले यसको दीर्घकालीन समाधानको खोजी गर्नुपर्नेमा जोड दिएका छन्। प्रत्येक वर्ष आषाढ शुक्ल एकादशीका दिन घर घरमा तुलसीको बिरुवा सारिएको छ। एक महिना अघि ज्येष्ठ शुक्ल एकादशीका दिनमा घर घरको तुलसी मोठमा राखिएको दलका बिरुवा मोठमा सारिने परम्परा छ। सनातन बौद्धिक परम्परा अनुसार तुलसीलाई विष्णुको प्रतीकका रूपमा मानिन्छ। आषाढ शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म 4 महिना भगवान विष्णु क्षीरसागरमा शयन हुनुपर्ने भएकाले यस दिनलाई हरिशयनी एकादशी भनिएको संस्कृतिविदहरूको भनाइ छ। भगवान विष्णु शयन गर्नुहुने 4 महिनालाई चतुर्मासा पनि भनिन्छ। वैज्ञानिक रूपमा पनि बढी अक्सिजन पाइने प्रमाणित भएको तुलसी विभिन्न रोगका लागि औषधिका रूपमा समेत प्रयोग गरिन्छ। तुलसीको मोड भएका स्थानमा रोग सार्ने विषालु प्रकारका कीटाणु नआउने विश्वास समेत गरिन्छ। वास्तु दोष भएका स्थानमा तुलसीको मोठ राख्नाले सकारात्मक फल प्राप्त हुने मान्यता छ। 4 महिनासम्म विधिपूर्वक पूजा आराधना गरिएको तुलसीलाई कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधिनी एकादशीका दिन दामोदरसँग विवाह गरिदिने वैदिक विधि छ। काठमाडौँको कुलेश्वरमा अवस्थित फलफूल थोक बजार वर्षा सुरु भएसँगै फेरि हिलामे र दुर्गन्धित बनेको छ। सडकमा पानीको उचित निकास नहुँदा लोड अनलोडको काममा समस्या भएको व्यवसायीहरू बताउँछन्। फोहोर पानीबीच हिँड्न बाध्य उपभोक्ता र चालकहरू पनि समस्यामा परेका छन्। जलनिकास र संरचनागत सुधारको योजना कार्यान्वयन नहुँदासम्म समस्या यथावत रहने स्थानीयको भनाइ छ। गोरख रावतको रिपोर्ट।
काठमाडौँको कुलेश्वर क्षेत्रमा अवस्थित यो फलफुल बजार राजधानीको प्रमुख थोक आपूर्ति केन्द्रमध्ये एक हो। तर वर्षा सुरु भए लगत्तै यहाँको अवस्था फेरि उस्तै बनेको छ। सडक हिलाम्य छ, पानीको उचित निकास छैन र वातावरण दुर्गन्धित छ। बजारमा दैनिक सयौं गाडी प्रवेश गर्छन्। फलफुल लोड अनलोड गर्ने यही खुल्ला ठाउँ वर्षामा सबैभन्दा बढी प्रभावित हुन्छ। यस्तो अवस्थामा फलफुल लोड अनलोड गर्न समस्या हुने गरेको व्यवसायीहरू बताउँछन्।
समस्या त धेरै छन्, तर सरकारले त के हेरिदिनुहुन्छ र? अब यो समस्या त अब बाढी पहिरो भनेको त रोक्ने कुरा होइन, अब यो प्रकृतिले दिने कुरा हो। अब कतिखेर के हुन्छ त्यो त थाहा हुँदैन, तर राज्यले चाहिँ हेरेको छैन, यहाँ सरकारले हेर्नु भएको छैन। यहाँ समस्या चाहिँ ठुलो समस्या छ, धेरै समस्या छ, तर समाधान चाहिँ अहिलेसम्म हुन सकेको छैन। अब खोला छेउको कुनै भर हुँदैन, कतिखेर भेल र बाढी आएर अब बगाउने हो त्यो थाहा हुँदैन, सम्भव छैन। यसमा रोक्नु सक्ने चाहिँ केही छैन, तर यो सरकारले हेर्नुपर्ने कुरा हो, तर सरकारले कुनै रोकथाम केही गर्नु सक्नु भएको छैन।
समस्या त अब धेरै छ नि, अब बाढी आयो डुबान हुन्छ, हिउँदो लाग्यो धुलामे हुन्छ, अब त्यस्तै छ। अब बुट लाएर हिँड्नुपर्छ, बुट लाएर गाडी चलाउनुपर्छ, अब यस्तै छ समस्या।
एउटा चालकको नाताले लोड अनलोड गर्दाखेरि के समस्या हुन्छ?
लोड अनलोड गर्दाखेरि पनि अब गाडी लाउने ठाउँ हुन्न, अब यसरी बिच बाटोमा लाउने हो, गाडीबाट झर्नलाई समस्या हुन्छ, अब बुट लाउने, झर्ने, लोड गर्ने, लिएर हिँड्ने।
व्यवसाय मात्र होइन, चालक र ग्राहकहरू पनि समस्या झेलिरहेका छन्। फोहोर पानीको बीचबाट ग्राहकहरू जोखिम मोलेर हिँड्न बाध्य छन्। सडक सुक्खा नभएकाले फलफुल समेत दुर्गन्धित हुने खतरा बढेको उनीहरूको भनाइ छ।
किन्न आउँदाखेरि नि अरू के अरे जाडो महिनामा त ठिकै हुन्छ, त्यतिखेर जाडो महिनामा पनि धुलो उड्दो रहेछ। अहिले बर्खा लाग्यो नि, अब बर्खा महिनामा पानीको निकासा राम्रो नभएपछि अनि हिलो पनि हुन्छ र नदी नजिकै भएको हुनाले बाढी पनि पस्दो रहेछ। त्यसले गर्दा यहाँको जनतालाई सामान किन्न आउँदाखेरि सास्ती नै हुँदो रहेछ।
बजार क्षेत्रमा नाली व्यवस्थापन कमजोर छ। वर्षा सुरु भए लगत्तै फोहोर पानी सडकमा फैलिन्छ। व्यवसायीहरूका अनुसार समस्या नयाँ होइन, वर्षेनी उस्तै समस्या दोहोरिरहन्छ। गत वर्षको बर्खामा बागमती नदीको पानी बजार क्षेत्रमा पसेको थियो, जसले व्यापक क्षति पुर्याएको थियो। तर स्थायी समाधानको प्रयास अझै देखेको छैन। नेपाल फलफुल थोक व्यवसाय सङ्घका अनुसार वर्षायामको समस्या समाधान गर्न बजार क्षेत्रको नाली सुधार र बाटो मर्मतको प्रक्रिया अघि बढाइएको छ, जसअनुसार एक हप्तामै काम सुरु हुने जनाएको छ।
अब सरकारको पहलबाट गत वर्ष यस बजार चाहिँ वर्षाको कारणले पुरै धेरै नै क्षति, गाडी डुबाउने, हरेक सामानहरू खोलाले बगाउने र सामानहरू जति भएको सामान पनि भिजेर हामीले सबै नै चाहिँ फोहोरमै फाल्ने पर्ने वातावरण भयो। र यसमा सरकारको ध्यान एकदमै कम। हामीले धेरै पटक नै सरकारसँग सम्बन्धित निकायसँग चाहिँ गएर यस फलफुल बजारलाई हजुरहरूले कुनै जग्गा दिनु पर्यो भनेर हामीले धेरै पटक रिक्वेस्ट गरिसक्यौँ। कुनै सम्बन्धित निकायले खासै चासो नदेखाएको र अब यसपालि चाहिँ नगरपालिकाले हामीलाई यो बजार व्यवस्थापनको लागि यो सडक चाहिँ ढलान गरिदिन्छु भन्ने एक हिसाबको योजना बनिसकेको छ।
कुलेश्वरको फलफुल बजारको समस्या केवल स्थानीय व्यापारको होइन, यो राजधानीको आपूर्ति प्रणालीसँग प्रत्यक्ष जोडिएको विषय हो। सडक सुधार र जलनिकासको दीर्घकालीन योजना कार्यान्वयनमा नआउँदासम्म यस्ता समस्या दोहोरिरहने जानकारहरूको भनाइ छ। कुलेश्वरको फलफुल बजार हरेक वर्ष बर्खासँगै समस्यामा पर्छ। संरचनागत कमजोरी, कमजोर समन्वय र ढिला हुने योजना कार्यान्वयनकै कारण समस्या समाधानको दिशामा ठोस प्रगति भएको देखिँदैन। कुलेश्वर फलफुल बजार क्षेत्रको जलनिकास समस्या समाधान नभएसम्म हरेक वर्षायाममा यो अवस्था दोहोरिने देखिन्छ। सम्बन्धित निकायले दीर्घकालीन योजना र प्रभावकारी कार्यान्वयन बिना सुधार सहज देखिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।
काठमाडौँको कुलेश्वर स्थित फलफुल बजार क्षेत्र वर्षायाम सुरु भए लगत्तै फेरि अस्तव्यस्त बनेको छ। जलनिकासको अभाव, हिलामे सडक र दुर्गन्धका कारण यो क्षेत्र वर्षेनी समस्या दोहोरिने थलो जस्तै बनेको व्यवसायीहरूको गुनासो छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, फलफुल बजारमा हिलामे सडकका कारण कतिको शास्ति बेहोर्नु परेको छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
गाडी त्यस्तै पानी पऱ्यो भने खतम छ यहाँ। खै अब के कसले गर्नुपर्ने हो, अहिलेसम्म केही व्यवस्था गरेको छैनन्। कसरी गाडी यस्तो हिलोमा फस्ने खतम हुन्छन्। अब एक गर्ने वर्षा यो 2-3 दिन पानी पऱ्यो भने यहाँ डुब्छ पुरै गाडी, पुरै डुब्छ। यहाँ लटपट पौडी खेले जस्तो काम गरेर गर्नुपर्छ। यहाँ एक दिनमा एक दुई टिप गर्नु र यति लटपट व्यवस्था छैन, पुरै केही पनि छैन।
शास्ति अत्याधिकै गर्नु परेछ। त्यसमा पनि हाम्रो चाहिँ यत्रो राज्यलाई हामीहरूले यहाँबाट चाहिँ नि हाम्रो नजिकैको वडामा, यता महानगरपालिकामा अनि ट्याक्स अफिसमा हामीले ट्याक्स तिर्छौँ। यसको निगरानी उहाँहरूतर्फबाट कुनै पनि छैन। त्यो सँगसँगै अब बर्खायाममा हुने हाम्रो यहाँको चाहिँ अवस्था यस्तोले गर्दाखेरि अलिकति शास्ति त अत्याधिकै छ। त्यो सँगसँगै प्रकृति प्रकोप पनि कहिलेकाहीँ थपिदिने गर्दछ, झनै शास्ति बढ्यो कि। अहिले 58 सालदेखि यतापट्टि सरेको यो बजार अहिलेसम्म जस्ता तस्तै छ, यहाँ कि अहिले 82 साल चलिरहेछ भने 22-24 वर्षसम्ममा यस्तै अवस्थामा चलिरहेको छ। यो राज्यले ध्यान दिएको भए यत्रो चाहिँ नि अर्बौँको चाहिँ एउटा व्यापार गर्ने एउटा केन्द्रीय बजार यो हाम्रो, त्यसरी ध्यान दिएको भए थियो भनेदेखि अहिले यो अवस्थामा हामीहरू हुँदैन थियौँ होला। विभिन्न चाहिँ अब यसमा डेङ्गु त्यत्तिकै फैलिन्छ, मान्छेलाई हरेक डायरिया हुने, अब ज्वरो त्यसै गरी आउने, मान्छेलाई यहाँ बिरामी त्यत्तिकै भइरहेछन्। त्यसकारण पनि अलिकति ध्यान नदिएकै जस्तो देख्छौँ हामी चाहिँ।
गाडीको चाप धेरै हुने अनि गाडीहरू बढी आउने अनि अब यो ढलान भएको छैन, यहाँ सबै माटो हिलो छ, त्यस कारणले गर्दाखेरि असाध्यै गाह्रो चाहिँ भइरहेछ क्या, एकदम गाह्रो छ।
धेरै साथी छ हामीलाई त, धेरै एकदम गाह्रो छ। बाटो पाउँदैन, हिलो पनि त डुब्नुपर्छ, काम गरेर खाने हो, खाने ठाउँमा धेरै धेरै सस्ती यतै हुन्छ। तपाईँले देख्नुभएको उयो बाटो हुँदैन, अब अलिअलि भएको बाटो स्कुटी ल्याएर राख्दा साहुहरूले भनौँ भने हामीलाई नि साहुहरूले के भन्नु, हामीलाई नि उल्टो थर्काउँछ। त्यही भएर जस्तो छ उस्तै चल्ने खाने हो हाम्रो गाउँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अमेरिकी खर्बपति व्यापारी एलन मस्कले आफ्नै राजनीतिक दल गठन गर्ने घोषणा। रिपब्लिकन र डेमोक्रेटिक दलहरूको दुई दलीय राजनीतिलाई चुनौती दिने विश्लेषण। र स्पेनिस क्लब रियल म्याड्रिड अमेरिकामा जारी फिफा क्लब विश्वकप फुटबलको सेमिफाइनलमा प्रवेश। जर्मन क्लब बोरुसिया डर्टमन्ड 3-2 गोल अन्तरले पराजित। अमेरिकी खर्बपति व्यापारी एलन मस्कले आफ्नै राजनीतिक दल गठन गर्ने घोषणा गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको विवाद सुरु भएको केही हप्तापछि उनले यो घोषणा गरेका हुन्। मस्कले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म एक्समा अमेरिका पार्टी गठन गर्ने उद्घोष उल्लेख गरेका छन्। यो पार्टीले अमेरिकामा रिपब्लिकन र डेमोक्रेटिक दलहरूको दुई दलीय राजनीतिलाई चुनौती दिने विश्लेषण गर्न लागि छ। यो पार्टीलाई मस्कले ती 80% अमेरिकी मतदाताको आवाजको रूपमा वर्णन गरेका छन्, जो अहिलेका प्रमुख दल रिपब्लिकन र डेमोक्रेटिक दुवैबाट सन्तुष्ट छैनन्। यद्यपि यो पार्टीको नेतृत्व कसले गर्छन् अनि यसको संरचना कस्तो हुनेछ भनेर पनि मस्कले केही भनेका छैनन्।
अहिलेका लागि आफूले केवल 2 वा 3 सिनेट सिट र 8 देखि 10 हाउस जिल्लाहरूमा मात्र ध्यान केन्द्रित गर्ने मस्कले आफ्नो पार्टीबारे घोषणासँगै भनेका छन्। अमेरिकामा हरेक 2 वर्षमा सबै 435 अमेरिकी प्रतिनिधि सभाका सिटहरूको लागि चुनाव हुन्छ। यसबाहेक 6 वर्षको कार्यकाल पूरा गर्ने सिनेटमा 100 सदस्यहरूमध्ये लगभग 1/3 सदस्यहरू प्रत्येक 2 वर्षमा निर्वाचित हुन्छन्। मस्कको नजर यी सदस्यहरूमाथि छ। CNN, CBS र न्युयोर्क टाइम्स जस्ता प्रमुख अमेरिकी मिडिया संस्थाहरूले मस्क र ट्रम्प बीचको तिक्ततालाई यो पार्टीको घोषणाको कारण मानेका छन्। मस्कले पार्टीको घोषणा त गरेका छन्, तर अमेरिकाको दुई दलीय प्रणाली, राज्यवार मतपत्र प्रणाली, दर्ता प्रणाली, दर्ता प्रतिक्रिया र कोष जुटाउने र मतदाता समर्थनको अभ्यास जस्ता समस्याहरू छन्। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। नेपाल राष्ट्र बैंकका गभर्नर विश्वनाथ पौडेलले आर्थिक क्षेत्रको दिगो विकासका लागि आगामी मौद्रिक नीति केन्द्रित हुने बताउनु भएको छ। आर्थिक पत्रकार समाज सेजनले आइतबार काठमाडौँमा आयोजना गरेको मौद्रिक नीति सम्बन्धी छलफलमा गभर्नर पौडेलले सबै क्षेत्र वर्ग समुदायलाई समेट्दै माथि उठाउने गरी आर्थिक क्षेत्रको दिगो विकासका लागि आगामी मौद्रिक नीति केन्द्रित हुने बताउनु भएको हो। उहाँले बैंकहरूले ग्रामीण क्षेत्रमा पर्याप्त ऋण प्रवाह गर्न नसकेको उल्लेख गर्दै यस प्रकारका समस्यालाई मौद्रिक नीतिबाट समाधान गरिने स्पष्ट पार्नुभयो। गभर्नर पौडेलले तरलता बढिरहेको अवस्थामा त्यसलाई लगानी क्षेत्र पहिचान गर्दै परिचालन गर्नुपर्ने बताउनुभयो।
कुरो मैले भनिहालेँ, फिस्कल र मोनिटरी नयाँ कुरो पनि होइन। फिस्कल पोलिसीबाट कन्ट्रीलाई अगाडि लैजान सक्ने एकदमै ठाउँ छ अहिले। अभियसली एउटा वेस्ट अफ टाइम के भन्दाखेरि गभर्मेन्टको डेट बढ्यो, तपाईँहरूले पनि देखिराख्नु भएको छ, 26 खरबको रेभेन्यू धेरै कलेक्ट भएन कि भन्ने छ एउटा। त्यति मतलब हामी कुन अवस्थाबाट आयौँ भनेर हेर्दाखेरि सायद त्यति वर्स्ट पनि होइन, अरू देशहरूको स्थितिसँग तुलना गर्दाखेरि कतिपय देशहरूभन्दा हाम्रो राम्रै पनि हो, कतिपय चाहिँ हामीले योभन्दा धेरै राम्रो गर्न सक्थ्यौँ भन्ने पनि छ। तपाईँहरूलाई म धेरै डिटेलमा भन्न चाहन्न, तपाईँहरू सबै विज्ञ हुनुहुन्छ, धेरै लेखिरहनु भएको छ होइन। हाम्रो कतिपय लगानीहरू अनुत्पादक ठाउँमा पनि गयो होला होइन, ती सबै कुराहरूमा त्यो एउटा सिचुएसन छ, तपाईँहरूले नोट गर्नु होला यतिखेर।
उहाँले वित्त नीतिसँग समन्वय गर्दै मौद्रिक नीतिलाई अघि बढाउने समेत धारणा राख्नुभयो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। स्पेनिस क्लब रियल म्याड्रिड अमेरिकामा जारी फिफा क्लब विश्वकप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। मेटलाइफ र रंगशालामा आइतबार बिहान भएको खेलमा रियलले जर्मन क्लब बोरुसिया डर्टमन्डलाई 3-2 गोलले हरायो। रियलको जितमा गोन्जालो गार्सियाले 10औं, फेरान गार्सियाले 20औं र केलियन एम्बापेले दोस्रो हाफको इन्जुरी समयमा निर्णायक गोल गरेका थिए। यस्तै डर्टमन्डका लागि म्याक्सिमिलियन वेड र सेरहोस गुइरासीले दोस्रो हाफको इन्जुरी समयमा गोल फर्काएका थिए। रोचक खेलको इन्जुरी समयमै डिन हुइसेन रातो कार्ड पाउँदै बाहिरिएपछि रियलले 10 खेलाडीमा खेल सकेको थियो। यस्तै अर्को खेलमा French club Paris Saint Germain पीएसजीले जर्मन क्लब बायर्न म्युनिखलाई 2-0 गोलले हराउँदै अन्तिम चरणमा स्थान बनाएको छ। मर्सिडिज बेन्च रंगशालामा भएको खेलमा पीएसजीलाई जिताउन डिसीले डुएले 78औं र ओस्माले डेम्बेलेले दोस्रो हाफको इन्जुरी समयमा गोल गरे। यससँगै क्लब विश्वकपको सेमिफाइनल समीकरण पूरा भएको छ। सेमिफाइनलमा रियलले पीएसजी तथा ब्राजिलको फ्लुमिनेन्स एफसी र इङ्ग्लिस क्लब चेल्सी बीच प्रतिस्पर्धा हुनेछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। उपनिर्वाचन हुने भएपछि रूपन्देही 3मा चुनावी सरगर्मी बढ्दै दलहरू उम्मेद्वार छनौटमा मूलधारका राजनीतिक दलसँगै स्वतन्त्र उम्मेद्वारहरू रूपन्देही केन्द्रित। नकारात्मकता विचार छर्न क्रियाशील रहेकाहरूले पछि नलाग्न अर्थमन्त्री पौडेलको आग्रह। कंग्रेस एमाले गठबन्धनको सरकार आगामी 84 समय रहने दावी।
विद्यालय शिक्षा विधेयक पारित गर्न बोलाइएको संसदीय समितिको बैठक स्थगित। विधेयकमा सहमति जुटाउन सरकारलाई थप 5 दिनको समय। विद्या भण्डारीको सक्रिय राजनीतिमा पुनरागमनसँगै कम्युनिस्ट एकताको बहसले पुनः स्थान पायो। संस्थापनको इच्छा विपरीत विद्याको राजनीति भने सहज नभएको एक थरीको विश्लेषण। र अमेरिकी खर्बपति व्यापारी एलन मस्कले आफ्नै राजनीतिक दल गठन गर्ने घोषणा। रिपब्लिकन र डेमोक्रेटिक दलहरूको दुई दलीय राजनीतिलाई चुनौती दिने विश्लेषण। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।